होइन।
दुई तिहाई चाहिँ नि यदि ल्याए यो कम्युनिस्ट गठबन्धनले भने आज म सार्वजनिक रूपबाट घोषणा गरेँ फेरि राजनीति गर्दिनँ। यो नहुने कुरा, त्यही भन्ने कुरा। जस्तो म भनिरहेको छु हाम्रो बडो ठुलो कम्पिटिसन हुन सक्ला, 10 8 सिट 5 सिट कसले बढ्ता ल्याउला घटी ल्याउला म भन्न सक्दिनँ। अब भन्नकै निम्ति भन्ने हो भने अब कहाँबाट दुई तिहाई? एक त अहिलेको संविधान राम्रोसँग पढ्ने मान्छेले कसैले पनि दुई तिहाई ल्याउँदैन, यो संविधानको कम्पोजिसनै त्यस्तै छ। अब यो भन्ने कुरा भन्दा पनि म चाहिँ के भन्छु भने अब जस्तो उहाँले भन्नुभयो शून्यवादमा राजनीति चल्दैन, एउटा वाद चाहिँ हुन्छ हुन्छ, चाहे लोकतन्त्रवाद चाहे चाहिँ नि इनबिट्विन त्यसको साम्यवाद र लोकतन्त्रवादको बिचको एउटा दर्शन। अब नयाँ दर्शन नै विवेकशील साझा पार्टीले ल्याएछ भने त्यो हामीले थाहा पाउँ, होइन भने दुईवटा वादमध्ये हो। नेपाली कङ्ग्रेससँग असहमत हुँदा हुँदैन हामी लोकतन्त्रवादी हो भन्न उहाँहरूले हिचकिचाउनु हुँदैन थियो। उहाँ हामीसँग चाहिँ वाद विवादै छैन भन्नुभयो, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो है, मैले केही भन्ने कुरा भएन। तर संसारभरिको यो वादको टुङ्गो त यो प्रथम विश्वयुद्धपछि साम्यवादको सुरुवात भयो, मार्क्स र लेनिनले सुरु गरे, त्यसको स्थापना गरेको नेतृत्व गर्ने सोभियत रुसै सिद्धिएर गयो। अनि त्यसपछि द्वितीय विश्वयुद्ध र 1990को दशकमा साम्यवादै संसारबाट सिद्धियो। अब 5वटा छन् मैले भने। यो त चलिरहेको निरन्तर दर्शन र चिन्तनको प्रक्रिया भने घरभित्र त चल्छ, तपाईँ बाउ र छोराको बिचमा, दाजु र बहिनीको बिचमा यो ठिक र यो बेठिक भनेर यो वाद विवादै नगर्ने त राजनीति हुँदैन जस्तो लाग्छ। एउटा कुरा चाहिँ के छ भने यो लोकतान्त्रिक पद्धति भने नि वाद प्रतिवाद र संवादको प्रक्रिया। एउटा विचार, त्यो विचारको प्रतिपक्षमा अर्को विचार, त्यो विचारहरूको घर्षणबाट एउटा नयाँ विचार जो निस्किन्छ त्यो संवाद हो, त्यसलाई दुईतिरबाट। त्यस कारणले यो हिसाबले नै लोकतन्त्र चल्छ, किनभने एउटै मात्रै विचार इम्पोज गरेर एउटै मात्रै दल रहने त्यसकै विचारलाई मात्रै सबैले मान्नुपर्ने खालको जुन पद्धति छ त्यो निरङ्कुशता हो। बहुविचार भएरै त्यो बहुविचारको अस्तित्वलाई स्वीकार गरे हुनाले नै हाम्रो पद्धति बहुदलीय भयो। त्यस कारणले राजनीतिक दलहरूको बिचमा वाद प्रतिवाद र संवाद रहिरहन्छ, एकअर्काले एकअर्का कुरा काट्ने कुरा रहि नै रहन्छ। त्यो कुरा काटेका कुरालाई जनस्तरबाट खास गरी तपाईँहरू जस्ता युवाहरू जो चेतनशील छन्, भोलिका जिम्मेवार पक्ष र भविष्यलाई जसले निर्धारण गर्नुपर्ने हो, उसले सत्यलाई छुट्याउनु पर्छ।